हेलो साथीहरू सबैजना नमस्कार। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ Renu creation present YouTube channel.
उहाँलाई म छाता उडाउँदैछु।
हामी फेरि आइसकेका छौँ सानो भ्लग बनाएर होइन। टक्क
यो चाहिँ हाम्रो एक महिनापछिको भ्लग, एक महिना पछिको त नहोला होइन, तर बुढाबुढीको मात्रै एक महिनापछिको भ्लग हो।
पानी परिरहेछ, मौसम ठन्डा ठन्डा छ, के गर्नु र चिसो छ।
यो पानीमा पनि हामी चाहिँ कहाँ कहाँ हिँडेको,
त्यही पनि हामी उता कौशलटार हिँडेको, त्यहाँ ब्याङ्कमा यसो काम थियो नोबेल ब्याङ्कमा, अनि
कौशलटारसम्म हिँडेको होइन, त्यही भएर जानै पर्ने भयो। त्यही भएर म अब हिँडेको उठेर अलिक फ्रेस भएर हुन पऱ्यो।
उठेर हिँडेको अलिक फ्रेस।
अनि सबभन्दा खुसीको कुरा चाहिँ मलाई एकदम मजा आइरहेको छ, पानी पऱ्यो पनि बाहिर निस्केर हिँड्न पाउँदा।
अनि नानीलाई चाहिँ अहिले मेरो नानी छैन भने जस्तो फिल भएको छ अरे यो लुगा लाएर हिँड्दाखेरि। धेरै दिन भएको थियो लुगा लाउन नपाएको, म फ्रेसै छु भन्नुहुन्छ। अब ल कुरो सुन्नु।
फ्रेस त फ्रेसै छु, त्यस्तो छैन,
अनि यो चाहिँ के
त्यो छैन, नहसाइछ र छैन भन्दा पनि मतलब म सपना हो कि क्या हो, म सुत्केरी भएको, मैले बेबी जन्माएको, मेरो छोरो भएको जस्तो फिल भइरहेको, तर मेरो छोरो घरमा सुतिरहेको छन्। त्यो छोरो सुतेको मौका पारेर
हामीले चाहिँ थाहा नै नदिकन सट्टै हिँडेको छु। अब टाइम लाग्छ होला, 1.5 घन्टा 2 घन्टा कति घन्टा लाग्छ, हामी फर्केर आइहाल्छौँ छिट्टै, किनभने फेरि बाबुलाई एक्लो राख्न पनि मिलेन होइन। ल ल साना ल आउन आउन।
एक्लै त छैनन्, मम्मी होइसिन्छ, दिजु होइसिन्छ होइन। ल ल ल जाम जाम।
हामी चाहिँ जाडाको लुगा लाएर गर्मीमा कि जाडोमा हो नानी?
जाडो महिना त हो नि, अब जाडो भएन,
ए जाडो महिना, जाडो सुरु भयो अब। जाडोमा यसो
जाडो सुरु।
अहिले पानी उग्रेपछि झन् जाडो ल्याउने होला।
यो पानीले त त्यही त झन् जाडो पो भयो। अब यो कहिलेसम्म हो, यो 2-3 दिन अझै होला कि परिरहन्छ कि?
आज र भोलि भने के अरे, हिजो अस्ति, हिजो आज भोलि भने के अरे।
आज सोमबार होइन, शुक्रबार छ नि।
त्यही त
भ्याली बाहिरतिरको त गाडीहरू सबै बन्द भएछ होइन।
बाटो पहिरो गएर त्यो पानी परेर के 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 भइरहेछ
तर अस्तिको जस्तो पानी पहिरो चाहिँ आएको छैन होला है।
होइन नि। यतिकै पानी परिरहेको भयो भने त त्यो त गइहाल्छ नि नानी, गाडी कुदाउनै कुदाउँदैन नि,
ए हो, तर ठुलो पानीभन्दा सानो पानीमा असर धेरै हुन्छ होइन।
पहिरो गइहाल्छ। ठुलो पानी पर्छ, अलिक ठुलो पऱ्यो भने गइहाल्ने हो। यो सानो यो परिरहन्छ यो यस्तो झरी। हामी पनि यसरी च्याट्ट परेर होइन नि, हजुर चाहिँ टोपी दुईवटा लगाएर ढलक्क परेर घुम्न निस्किनु भयो।
हुन्छ घुम्न,
के त कहाँ त अनि?
म घुम्न जस्तै पनि हो। अब त्यस्तै त्यस्तै
अहिले चाहिँ यस्तो छ बाहिर,
ब्याङ्कले बोलाएर जान लाग्यो, ब्याङ्कले।
बाहिर चाहिँ यस्तो छ, यस्तै पुरै पानी आएछ। अहिले त झन् पो ठुलो आएछ त पानी है।
होइन, हिजोदेखि आएको आएछ। यस्तो पानीले खराब गर्छ नि धेरै, किनभने बिस्तारो भिज्छ, कहाँ कहाँ बिदाउँछ भनेर थाहै हुँदैन।
त्यही त अहिले त
पछि धेरै पछि
धेरै पछि घरबाट बाहिर निस्केको
धेरै पछि यो रोड देख्दा पनि मजा आउँदैछ नि।
लगभग कति 1 महिना भएको थियो नदेखे, बिचमा एकपल्ट देख्नु भएको
बिचमा एकचोटि एक हप्ता भएपछि हस्पिटल गएको भने त्यही बाटो, त्यस पछाडिदेखि चाहिँ
छ। धेरै चेन्ज भएको छ नि नानी। पहिले हजुर आउँदाखेरि यो बाटो भिजेकै थिएन, अहिले बाटो पुरै भिजेको छ। हजुर
हावा त्यतिखेर घाम लागेको थियो, अहिले पानी परेर
त्यतिखेर हजुर आउँदाखेरि पानी परेको थिएन, अहिले पानी परिरहेको छ।
कहाँ छ हौ ग्यारेज?
अब यहीँबाट भित्र छिरेर अनि सिधै जान्छौँ अलिकति अगाडि।
यहाँ यस्तो नि त्यहाँ परेको छ।
पहिले त उतै थियो नि, कौशलटारमै चोकमै थियो, अहिले चाहिँ अलिक वरतिर सरेको छ।
अहिले सर्यो। ए
अहिले त यहाँ ठुलो भवनमा ल्याएको नि राम्रो।
राम्रो छ अहिले
त्यही भएर पो हजुरले मलाई के अरे त्यहाँनिर भर्खर सरेको ब्याङ्क टोइलेट छैन भने।
छ नि, त्यतै हो हामीहरू त।
कहाँ त्यहाँ यहाँ राम्रो छ यहाँनिर। मेरो पनि यो मेरो पनि दुईवटा गाडी छ।
हजुर
होइन, म चाहिँ होइन, मैले चाहिँ के अरे टोइलेट जानुपर्ने थियो भनेको, अनि उहाँले चाहिँ गाडी आइसक्यो, अब उहाँ पनि टोइलेट छैन भने म जिस्काएर भनिसकेको रखाका।
भरे एकैचोटि घरमै आएर भनेको थिएँ, जिस्काइदिएको।
होइन राम्रो।
म चाहिँ साँच्चै पत्याएँ नि त,
ए
केही छैन हौ पत्याउनु पनि।
अनि खोइ त नानी बाबु भन्नुहुन्छ होला, नानी बाबु चाहिँ घरमा।
महिनामा एकचोटि म पनि आउने गर्छु नि त यहाँनिर।
ए यतातिर त है।
होइन, यो ब्याङ्कमा मेरो नि दुईवटा गाडी
ए
लोनमा हो होला होइन? नबिल ब्याङ्कले अहिले गाडी किन्नलाई लोन दिन थाल्यो अरे नि त।
लोन पनि दिएछ अनि
कतिमा दिएको छ? 6% कि कति भने जस्तो लाग्थ्यो, कति पर्सेन्ट हो?
होइन 9 जति झर्या होला अहिले त। 8 अथवा 9%मा झर्या।
9%।
अनि अहिले त खोइ कति अलि धेरै पो भनिरहेको त, मैले एकपल्ट देखाएको थिएँ नि त किन।
होइन, त्यो मलाई ठ्याक्कै थाहा छैन। हामीले गर्दा चाहिँ 8.31मा थियो। यो घट्दो हो, अब घट्छ पनि, बढेको बेलामा बढ्छ पनि, त्यो ठ्याक्कै थाहा
हजुर।
ए त्यो ब्याङ्कको चाहिँ घट्दो बढ्दो गर्नुपर्ने रहेछ नि,
हुन्न नि। घट्दा घट्ने, बढ्दा बढ्ने हुन्छ।
ए
बढ्दा धेरै बढ्छ भनेर आत्तिएर फिक्समा गरिन्छ है।
अनि दुईवटा गाडी छ, बाबुले चलाउँछ एउटा, एउटा मैले चलाउने, अनि यसमै
के देखाएर रहेछ यहाँले?
त्यत्तिकै आयो तर आज चाहिँ मलाई नि यो ड्रेसअप गरेर हिँड्दाखेरि पहिलाको याद आएर म त बाबु पाएको छैन होला जस्तो फिल भइरहेछ।
यो लुगा लाउँदा
त्यस्तो फिल हुँदो रहेछ भयो मलाई।
हजुरको पनि जिन्दगी फर्के त्यसो भए।
सपना हो कि जस्तो पो लागिरह मलाई।
नानी पहिले के जस्तो भयो जस्तो लाग्छ?
अब बिस्तारै भइहाल्छ नि, अब एक महिना कट्यो, अब अलि यति हिँड्न सक्ने भएँ, अब 2 महिना पछाडि त दौडिन सक्ने हुन्छु होला
सकिहालिन्छ नि बिस्तारै
भन्ने आश गरौँ।
बिस्तारै बिस्तारै भइहाल्छ नि सबै थोक। ल
तर कहाँ आएको रहेछु म? घुम्न आएर छु हेरिसुन
घुम्नै घुम्न नानी नबिल ब्याङ्क आइपुग्यो त अनि छाता नओढ्ने?
नओढ्ने। अब आइसक्यो ब्याङ्क।
ए
फाइनली साथीहरू हामी चाहिँ ब्याङ्कमा आइसक्यौँ। म अन्त घुम्न चाहिँ हिँडेको होइन, म खास ब्याङ्कमा आएको हो, नबिल ब्याङ्कमा।
हजुर।
अनि यहाँ चाहिँ मेरो के के गडबडी भएछ,
ल ल छिटो आउनु, पानीले भिजिसक्यो।
यस्तो छोडेर कुदिसिन्छ नि पानीले भिज्यो भनेर।
राम राम, म त भिजेँ भने त बर्बाद भइहाल्छ नि।
म बर्बाद। ल
ल के छ
नबिल ब्याङ्क तल माथि रहेछ।
नबिल ब्याङ्क आइपुग्यो नि त।
कस्तो राम्रो बट्टाहरू रहेछ यहाँनिर।
ल आइसक्यो साना, बिस्तारै। लिफ्ट चढ्न डर लाग्ने मान्छे चाहिँ उहाँ नै हो, कस्तो डराउनु।
त्यो त अस्ति नै पो डर लाग्यो त, लाग्दैन।
ए अहिले लाग्दैन?
अस्ति नै प्रेग्नेन्ट हुँदाखेरि चाहिँ
ए हामी चाहिँ अब ब्याङ्क भिजिट गरेर काम सकिएर घर फर्किँदैछौँ होइन नि।
अझै काम छ एउटा
यो चाहिँ एउटा काम छ अरे पूजा पसलमा।
पूजा पसलमा
अब नानीलाई अब अलिक तन्दुरुस्त भएपछि पूजा गर्न मन लागेछ। अनि हामी त यताबाट
लागेका छ।
छ।
यताबाट जाँदैछौँ अहिले ठिमी चोकबाट भित्र छिरेर सरर। ए अलिकति अगाडि छ दाइ, यहाँनिर एउटा छ कि
कहाँ रहेछ पूजा पसल?
यही हो, यो हो।
यो हो,
कहाँ मैले त उतानिर देखाएको छु ठुलो छ
ए अँ ठुलो चाहिँ हो, जाऊँ न दाइ।
राइट साइडमा।
ठुलोमै जाँदा ठिक हुन्छ, ठुलोमै जाँदा ठिक हुन्छ।
हजुर, त्यहाँ पाएन भने त्रिशुल चाहिँ म त्यहाँ माथि त्रिशुल पाएन भने अरू चाहिँ किनेर लिएर आउनु।
हजुर
त्रिशुल चाहिँ त्यहाँ एउटा मेरो त्यहाँ चिनेको बनाउनुहुन्छ, बनायो होला,
ल
नभए सकेसम्म पाउँछ यहीँ।
हस्,
यहाँनिर जिम गरेर भनेर सुनेको थिएँ कि होइन।
हजुर,
यहाँबाट भित्र जानु त तपाईँको ऊ त्यहाँनिर ऊ त्यो बिस्तारै है।
यहाँबाट भित्र। ल आज चाहिँ हाम्रो कार्यक्रम सकिएन नि, रिसाउनु भएको। ल आज चाहिँ अब हामी बन्द गर्न गइरहेछौँ। धन्यवाद हेरिदिनु भयो।
के बन्द गर्न गयो ढोका?
इन्टरनेट बन्द गर्न गए। यस्तो खोला तरेर आउनु पनि आम्मा, कमिलालाई पुरै बगाउने बाढी आएको छ हाम्रो गाउँमा चाहिँ। त्यत्रो खोलालाई एकैचोटि पार गर्नुभयो यत्रो यत्रो लामघारे खुट्टाले। भन्दा भन्दै फेरि हामी त 1.5 घन्टा 2 घन्टा पछाडि भन्दा भन्दै हामी 2 घन्टा पछाडि चाहिँ फर्किसक्यौँ। पानीले पनि लथरक्क भएर भिज्यौँ।
अनि हामीले चाहिँ टन्नै सपिङ पनि गऱ्यौँ।
हामीले टन्न सपिङ पनि गरेका छौँ होइन।
बाटो यहाँ चिप्लो हो,
ऊ बाटो चिप्लो छ भन्दै हुनुहुन्छ उहाँ, हुन पनि हो छन पनि छ, खोज्दा पनि चाहिँदा पनि चाहिँदैन भनेर मैले उहाँलाई नै सोधेँ। अब अस्ति मिलाउनु चाहिँ भएन, हजुरहरूले मिलाएर एन्सर दिएपछि मात्रै नानीले थाहा पाउनु भयो।
अब हामी चाहिँ घर आइसक्यौँ। हामीले धेरै कुराहरू यहाँ ब्याङ्कमा गयौँ, ब्याङ्कमा गएर आफ्नो काम पनि सक्यौँ, आधा सक्यो आधा सकिएन होइन।
भोगेर आयौँ भन्नुहुन्छ होला। त्यस्तै त्यस्तै भयो आज शुक्रबारको दिन।
अनि त्यस पछाडि सामान अलिअलि के किन्यौँ के किन्नु केही किने छैन, त्यही पूजाको सामान।
पूजाको सामानहरू किन्यौँ हामीहरूले अलिअलि, अनि हामी लगभग लगभग घर पनि आइपुग्यौँ। के भन्नु छ सानो हजुरलाई अब?
अब मलाई कस्तो देख्यो, म राम्री देखिएको छ कि छैन भनिदिनु होला होइन। म एकदमै राम्री छु जस्तो लागिरहेको छ भिडियोमा,
ए कति राम्रै राम्रै आँखा, हजुर त टिलिक्कै हुनुभएको छ।
राम्री आएको छु कि छैन कमेन्ट गरिदिनु।
कमेन्ट गरिदिनु होला सरसेलाई, राम्रो देखियो कि देखिएन भन्नुहुन्छ।
अनि को कोलाई चाहिँ
एकदम राम्रो देखेको छु मैले चाहिँ।
अनि कसलाई चाहिँ म सुत्केरी जस्तो लाग्यो, कसलाई चाहिँ म उठिसकेको उठेरी जस्तो लाग्यो होइन, कमेन्ट गरिदिनु होला। अनि आज एकदमै धेरै चिसोको दिन छ, म धेरै तल चिसोमा चाहिँ बस्न चाहिनँ किनभने अहिले चिसो लाग्छ, धेरै भिजी छु हजुरलाई पनि ओढाइरहेको छु।
म चाहिँ धेरै भिजी नै सकेँ, अब
अब हामी कन्टिन्यू यसै भ्लग बनाउने छन्, हेर्ने बनाउने छन् होइन, बनाउने छौँ, हेरिदिनु, माया गरिदिनु होला भन्न चाहन्छौँ।
जनाउने छौँ, हेरिदिनु, माया गरिदिनु होला। हस् त, बाई बाई सबैजनालाई।
Bye bye, love you. मेरो बेबीलाई धेरै माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु, आशीर्वाद दिनु ल धेरै।
हस्, धन्यवाद।